हामी सबैलाई थाहा छ, शिक्षा भनेको मानवको नैसर्गिक तथा अत्यन्त चासो र यो गौरवको विषय र छलफलको विषय बन्दै आइरहेको अवस्था छ। विशेष गरेर हामीले शैक्षिक गुणस्तरलाई विचार सापेक्षिक रूपमा हामीले हेऱ्यौँ भने यसमा विशेष गरेर यसले चाहिँ देश, समय, परिस्थिति र उत्पादन प्रणालीमा आधारित रहेर यसको सन्दर्भमा अध्ययन गर्छ या यसलाई व्याख्या गर्छ भने निरपेक्ष रूपमा हामीले हेऱ्यौँ भने शिक्षा क्षेत्रमा सरोकार राख्ने आम सरोकारवालाहरू सबैको लगानीको आधारमा या उहाँहरूले पाएको सन्तुष्टिको आधारमा मापन गर्नुपर्ने स्थिति हुन्छ। यसैले यसलाई चाहिँ उपभोक्तावादी दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। हामीले शैक्षिक गुणस्तरको मापन गऱ्यौँ, यसलाई अध्ययन गऱ्यौँ भने निश्चय पनि यो चाहिँ लगानीसँग सम्बन्धित हुन्छ। शैक्षिक गुणस्तर भन्ने बित्तिकै कुनै एकैजनाको प्रयासमा मात्र यो सम्भव छैन। यसमा राज्यका हरेक निकायहरू संलग्न छन्, त्यसमा सरकार छ, राज्य जस्ता कुराहरूलाई आधार मानेर निरपेक्ष रूपमा यो शैक्षिक गुणस्तरको सन्दर्भमा व्याख्या विश्लेषण हुने गर्दछ। गुणस्तरीय शिक्षाको सर्वाङ्गीन परिभाषा नभएको कारणले गर्दाखेरि यसलाई विभिन्न दृष्टिकोणबाट हामी गर्न सकेको छ। त्यसपछि उसले यसलाई चाहिँ कसरी सही तरिकाले प्रयोग गर्न सकेको छ, कसरी आशावादी बन्दै आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ, यी विभिन्न विषयहरूको पारिवारिक तथा सामाजिक मेलमिलाप कायम गर्ने, त्यस्तै गरेर विश्व बजारमा प्रवेश गर्न सक्ने क्षमताको विकास गर्ने लगायत चाहिँ प्रजातान्त्रिक संस्कारमा आबद्ध भएको र आध्यात्मिकवादी चिन्तनबाट हामीले उपभोक्ता आध्यात्मिकवादी चिन्तनबाट हामीले चाहिँ शैक्षिक गुणस्तरलाई हेऱ्यौँ भने विशेष गरेर यो आदर्श र कर्मशील जीवनयापन गर्ने शिक्षाको रूपमा हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ। यसरी शिक्षा निकायहरू चाहिँ यो गुणस्तरीय शिक्षाको लागि चाहिँ हातीमालो गर्दै एकबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ र यो सबैको साझा प्रयत्नबाट मात्रै हामीले कुशल व्यवस्थापकको, एक किसिमको कुशल प्रशासकको, जसले आर्थिक, सामाजिक लगायतको व्यवस्थापकीय पक्षहरूलाई कुशलतापूर्वक ढङ्गले प्रयोग गरेर त्यसलाई रिजल्टमा गाँसेर हेर्न सक्छ। त्यसैले कुशल नेतृत्व भनेको हामीले शिक्षाको गुणस्तरको सन्दर्भमा समस्या र चुनौतीहरू छन्। ती समस्या र चुनौतीहरू हुँदाहुँदै पनि जसरी शिक्षकलाई मैनबत्तीको रूपमा तुलना गरिन्छ, मैनबत्ती आफू जलेर अरूलाई उज्यालो फाल्छ, त्यस्तै शिक्षकहरूले अहोरात्र मेहनत गर्दै आउनुभएको छ। आफू जलेर आफू झिँदै अरूलाई प्रकाश दिँदै गइराख्नु भएको छ। उहाँहरूले निरन्तर काम गर्दै गर्दा पनि हामीसँग तमाम समस्याहरू छन्। हामीले यी समस्याहरूलाई के लग्यौँ भने यी समस्याहरू एक एक आज सयौँ हुन सक्छन्। यत्रा समस्या हुँदाहुँदै पनि हामी सबैले अन्धकारलाई सरापेर बस्नुभन्दा, हिजोका विगतका कमी कमजोरी समस्यालाई सरापेर बस्ने, तिनीहरूलाई औँल्याएर बस्नुभन्दा पनि आफ्नो तर्फबाट लागि पर्नुपर्छ भनेर उत्साह र अनुरागका साथ सम्पूर्ण सहरहरू, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण सरकारवाला निकायहरू, हाम्रा जनप्रतिनिधिहरू सबै लाग्नुभएको कारणले गर्दाखेरि अहिले शिक्षाको उन्नयनमा चाहिँ सहयोग हुँदै गइरहेको छ। त्यसैले आजको यो छलफल कार्यक्षेत्रमा कामका हातमा हात साथमा साथ मिलाएर एकजुट भएर लागू गर्न सकौँ। आजको छलफल कार्यक्रम तपाईँ हामी सबैले शुभेच्छा प्रदान गर्न सकोस् र यो कार्यक्रमको समग्र उद्देश्य पनि त्यही हो भन्ने कुरा निवेदन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भएको छ। शिक्षाबाट आएका विज्ञ साथीहरू जो हुनुहुन्थ्यो त्यो पनि एउटा शाखामा बसेर काम गर्नुपर्दा चाहिँ तल क्वालिटी जो टेक्निकल पार्टको क्वालिटी चाहिँ साह्रै भएन, त्यसलाई केही गर्नु खाँचो छ भनेर चाहिँ हामीले केही प्रपोजलहरू हालेका थियौँ। त्यसमध्ये मोरङ जिल्लाका 11वटा पालिकाहरूमध्ये रंगेली नगरपालिकाले पैसा छुट्याएर म यो काम गर्छु भनेर रंगेली नगरपालिकाले जुन चासो देखायो त्यसका लागि रंगेली नगरपालिकाको टिम, मेयर साहब सबैलाई यो टिमलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन्छौँ। एउटा नयाँ कार्यक्रम गऱ्यौँ, धेरै धेरै धन्यवाद। के कारणले नआएको हो, हामी पनि सरहरूसँग जान्छौँ, तर हामीलाई सम्मानपूर्वक व्यवहार गरियोस्, हामीलाई बोलाउने कुरामा, हामीलाई व्यवहार गर्ने कुरामा, हामीलाई जिम्मेवारीको कुरामा भनेर एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। हेड सरले भन्नुभयो, अहिले भन्नुहुन्छ होला, हेड सरले भन्नुभयो, उहाँ नित्यानन्द सर मेरो साथी पनि हुनुहुन्छ, मेरो छिमेकी पनि हुनुहुन्छ, उहाँले भन्नुभयो मैले 3 वर्ष गर्न नसकेको काम बाल क्लबले अब तालिम लिएर आएको 7 दिनमा पुरा गरिदियो। परिचय पत्र नलाइकन चाहिँ नबस्ने, परिचय पत्रको व्यवस्था गर्नु सकेको थिएन, ड्रेसको कुराहरू कुरा र विद्यालय सुधारका कुरामा यति सानो सानो कुरा एकदम महत्त्वपूर्ण कुरा भयो सर मेरो त भन्नुहुन्थ्यो। आमदोलामा बहुवनमा देखि त्यहाँ चाहिँ स्थानीय के अरे ऊ बनाएको छ, अनि हाम्रो रङ्गलीमा गएर देखेँ सरले त खानेपानीको त जारकै व्यवस्था गर्नुभएछ पछाडि, तर अन्त खानेपानीको अवस्था चाहिँ एकदमै विकराल बिजोग देखेँ सर। सरहरूले पाउने पिउने पानी पाउनु न, 2-3 लिटर पानी खान पाउनुहोस् न, विद्यार्थीले पिउने पानी पाउनुहोस्। म त अनुरोध गर्छु, रोटरी छ, अरू छ, सरहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, अब मेयर साहब पनि धेरै व्यापारिक समूह अरू अब उद्योगपति व्यापारीहरूसँग धेरै छ, कसले कसले गरिदिन्छन् बरु त्यो ल्याएर चाहिँ युरो गार्डहरू हालेर पिउने पानी सफा पिउने पानी खान दिन पाए कस्तो फाइदा हुन्थ्यो होला जस्तो लाग्यो मलाई त। यो यस्तो पनि छ पर्याप्त।